कर्णाली एक्सप्रेस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। तपाईहरूलाई मैले आज 2076 साल असोज 1 गतेको बुधबारको गोरखापत्रमा लोकसेवा सम्बन्धी जानकारी लिएर आएको छु। तपाईलाई पनि पक्कै काम लाग्नेछ, हेर्न नभुल्नुहोला। एकमा रहेको छ, नेपाल राष्ट्र बैंकले कारोबार भएको वास्तविक समयमै भुक्तानी हुने प्रणाली RTGS औपचारिक रूपमा कहिलेदेखि लागू गरेको हो? विक्रमसम्म 2076 भदौ 29 गते गरेको छ। यस सँगसँगै 2 लाखभन्दा बढी रकम झिक्नु परेमा चेक काटिरहनु पर्दैन। त्यसैगरी दुईमा रहेको छ, नेपाल राष्ट्र बैंक टक्सार विभागले व्यङ्ग्यमय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको चित्र अङ्कित कति प्रकारका सिक्का निष्कासन गरेको हो? 3 प्रकारका, रु 100को, 1000 र 2500 दरका सिक्का निष्कासन गरेको छ। सत्यमोहन जोशीको 100औं वर्षको अवसरमा यो सिक्का निष्कासन गरेको हो। यो चाहिँ जिउँदो मान्छेको चित्र अङ्कित सिक्का निष्कासन गरेको पहिलो पटक हो। यो 2076 साल भदौ 24 गते निष्कासन गरेको थियो। त्यसैगरी 3मा रहेको छ, काठमाडौँ महानगरपालिका कहिले खुल्ला दिशामुक्त घोषित भएको हो? विक्रमसम्म 2076 भदौ 24 गते। त्यसैगरी 4 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान कुन हो? अरुण उपत्यका। त्यसैगरी 5मा रहेको छ, सिस्नो खोस्ने भदौरे पर्व कहाँ प्रचलनमा रहेको छ? ताराखोला बागलुङमा। स्थानीय मगर समुदायका युवा युवतीहरूले सिस्नो खोसाखोस गर्ने मेला परम्परा को रूपमा रहेको छ। प्रश्न 6मा रहेको छ, युनेस्कोद्वारा सन् 2019 जनवरी 18मा वास्तुकलाको राजधानीका रूपमा घोषित सहर कुन हो? रियो the Janeiro ब्राजिलमा रहेको छ। 7मा रहेको छ, एसिया प्रशान्त क्षेत्रका हवाई सेवा नियामकका महानिर्देशकहरूको सम्मेलन नेपालमा कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2076 भाद्र 2 देखि 6 गतेसम्म। त्यसैगरी 8मा रहेको छ, तेस्रो पूर्वाधार सम्मेलन कहिले सम्पन्न भएको थियो? विक्रमसम्म 2076 भदौ 25 र 26 गते। 9मा रहेको छ, वैदेशिक रोजगारसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको सञ्चालन कहिलेदेखि गरेको हो? विक्रमसम्म 2075 चैत्र 18देखि। 10मा रहेको छ, मार्च फर our lives केसँग सम्बन्धित छ? सन् 2018 मार्च 24मा बन्दुकबाट हुने हिंसा नियन्त्रण र बन्दुक नियन्त्रण सम्बन्धी कानुन बनाउनका लागि दबाब सिर्जना गर्न अमेरिकी विद्यार्थीद्वारा गरिएको प्रदर्शन। त्यसै गरी 11मा रहेको छ, नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ काठमाडौँमा। 12मा रहेको छ, साउदी अरब स्थित तेल प्रशोधन केन्द्रमा ड्रोन हमला कहिले भएको हो? सन् 2019 सेप्टेम्बर 14मा भएको हो। यमनका हुथी विद्रोहीद्वारा गरिएको ड्रोन आक्रमणबाट साउदी अरबको तेल उत्पादन कारखानामा ठूलो क्षति पुगेको साउदी अरब सरकारले जनाएको थियो। त्यसैगरी 13मा रहेको छ, एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ गरिने भएको? काठमाडौँमा विक्रमसम्म 2076 असोज 7 र 7देखि 9सम्म गर्ने भएको छ। विपद व्यवस्थापन, दिगो शान्ति सुरक्षा र अन्तर्राष्ट्रिय अपराध नियन्त्रण सम्बन्धमा सो सम्मेलन केन्द्रित रहने जनाएको छ। सो सम्मेलनमा एसियाका 20 भन्दा बढी देशका उच्च प्रहरी अधिकारीहरूको सहभागिता हुने जनाएको छ। 14मा रहेको छ, लामो समयदेखि अवरुद्ध रहेको मलेसियाको श्रम स्वीकृति कहिलेदेखि खुल्ला भएको हो? विक्रमसम्म 2076 भदौ 29देखि खुल्ला भएको छ। त्यसैगरी 15मा रहेको छ, प्रथम नमुना बाल नगरसभा कहिले र कहाँ सम्पन्न गरियो? विक्रमसम्म 2076 भदौ 29देखि 31सम्म ललितपुर महानगरपालिकामा गरियो। बाल दिवसको अवसर पारी भएको सो नगरसभाले 25 बुँदे मागपत्र समेत तयार गरेको छ। त्यसैगरी 16मा रहेको छ, राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ? भदौ 29 गते।
विक्रम सम्वत 2021 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको बाल दिवस विक्रम सम्वत 2063 देखि भदौ 29 गते मनाउन थालिएको हो। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई 2047 भदौ 29 गतेमा अनुमोदन गरेको दिन बाल दिवसका रूपमा मनाउने घोषणा नेपाल सरकारले गरेको थियो। बाल दिवस 2076को नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार रहेको थियो। 17मा रहेको छ नेपाल फिल्म क्याम्पसको स्थापना कहिले गरियो? विक्रम सम्वत 2076 भदौ 29 गते काठमाडौँको बानेश्वरमा अन्तर्राष्ट्रिय स्तरकै नयाँ film college Nepal film campus सञ्चालनमा आएको छ। त्यसै गरी 18मा रहेको छ बागेश्वरी शक्तिपीठ बाँकेमा रहेको छ भने कमलाक्षी शक्तिपीठ कहाँ रहेको छ? सल्यानको लक्ष्मीपुरमा छ। नेपालको पहिलो ई भिलेज कुन हो? बाँकेको फतेपुर। विक्रम सम्वत 2072 जेठ 26 गते स्थापना भएको। 20मा रहेको छ मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विज्ञानलाई विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। 21मा रहेको छ प्रहरी मेरो साथी अभियान कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2073 असार 27 गतेदेखि सुरु गरिएको हो। त्यसै गरी 22मा रहेको छ नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1ले काठमाडौँ स्थित ग्राउन्ड स्टेसनसँग संवादको थालनी कहिलेदेखि गर्न थालेको हो? विक्रम सम्वत 2076 भदौ 28देखि। सेटेलाइटले पृथ्वीबाट करिब 420 किलोमिटर उचाइमा फन्को लगाइरहेको छ। भदौ 28को बिहान 4:40 हाराहारीमा पूर्वी नेपालको भूभाग हुँदै स्याट 1 बाहिरिएको थियो। प्रश्न 23मा रहेको छ प्रदेश 3कै पहिलो बाल मैत्री नगर घोषित नगरपालिका कुन हो? दोलखाको भीमेश्वर नगरपालिका हो। त्यसै गरी 24मा रहेको छ विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन्? कमल लामिछाने। 25मा रहेको छ राष्ट्रिय झन्डा दिवस 2075को नारा के हो? मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झन्डा मेरो पहिचान। 26मा रहेको छ 24औं विश्व ऊर्जा सम्मेलन कहाँ आयोजना गरिएको हो? संयुक्त अरब इमिरेट्स। 27मा रहेको छ नेपालमा भारतीय रुपैयाँ 200, 200, 500 र 2000 दरका नोटहरू ल्याउन वा साथमा राख्न गैरकानुनी हुने भनी नेपाल सरकारद्वारा कहिले निर्णय गरिएको हो? 2075 मङ्सिर 24 गते घोषणा गरिएको हो। 28मा रहेको छ कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। 29मा रहेको छ मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। त्यसै गरी अन्तिम 30 नम्बरमा रहेको छ FTTH को पुरा रूप के हो? Fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैरहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला अनि लाइक पनि गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद।